नमस्ते। यदि शिक्षण पेशामा आफ्नो करियर बनाउन चाहनुहुन्छ भने एउटा एकदमै ठूलो खबर आएको छ। शिक्षक सेवा आयोगले निम्न माध्यमिक तह मतलब लोवर सेकेन्डरी लेभलको लागि तृतीय श्रेणीको शिक्षक पदमा ठूलो संख्यामा भ्याकेन्सी खुलाएको छ। यो साँच्चै एउटा सुनौलो अवसर हो र आज हामी यही विज्ञापनको बारेमा सबै कुरा सुरुदेखि अन्त्यसम्म एकदमै विस्तृत रूपमा हेर्नेछौँ। ल, आज हामी के के कुरा गर्छौं त? हामी हेर्नेछौं जम्मा कति पदहरू खुलेका छन्, के के योग्यता चाहिन्छ, परीक्षा कस्तो हुन्छ अनि कसरी अप्लाई गर्ने, शुल्क कति लाग्छ, सबैभन्दा महत्त्वपूर्ण मितिहरू र अन्त्यमा केही जरुरी टिप्सहरू पनि दिनेछौँ। ल है त, सुरु गरिहालौं पहिलो खण्डबाट। पहिलो खण्डमा हामी परिचय र पद संख्याको बारेमा कुरा गर्नेछौँ। मतलब यो विज्ञापनले कतिजनाको लागि रोजगारीको अवसर ल्याएको छ त? आउनुहोस् अझै गहिराईमा गएर हेरौँ। सबैभन्दा पहिले त यो बुझौँ कि यो विज्ञापन कुनै टेम्पोरेरी जागिरको लागि होइन, यो स्थायी पदपूर्तिको लागि हो। मतलब एक पटक नाम निस्क्यो भने लामो समयको लागि भविष्य सुरक्षित हुन्छ। अनि अर्को राम्रो कुरा के छ भने यो खुला र समावेशी दुवै हो, जसको मतलब सबै योग्य उम्मेद्वारहरूले बराबर अवसर पाउनेछन्। अब यहाँ हेर्नुहोस् त, कुन विषयमा कतिजना मागिएको छ, अवसर कति ठूलो छ भन्ने कुरा यहीँबाट थाहा हुन्छ। अंग्रेजीमा हेर्नुहुन्छ भने सबैभन्दा धेरै 243 जना, त्यसपछि विज्ञानमा 207 जना अनि गणितमा 179 जना, नेपालीमा पनि 109 जना, सामाजिकमा 96 र गणित विज्ञानमा 55 जनाको लागि खुलेको छ। साँच्ची भन्नुपर्दा यो एकदमै ठूलो संख्या हो। ल, अब पालो आयो दोस्रो खण्डको, आवश्यक योग्यताहरू। पदसंख्या त हेरियो, अब यो अवसर आफ्नो लागि हो कि होइन भनेर जाँच्ने बेला भयो। के के चाहिन्छ त हेरौँ है। यसको लागि चाहिने मुख्य योग्यताहरू के के हुन् त, एक एक गरेर हेरौँ है। पहिलो कुरा, नेपाली नागरिक हुनुपर्यो। दोस्रो, उमेरको कुरा गर्दा 18 वर्ष पूरा भएर 40 वर्ष ननागेको हुनुपर्छ। अनि सबैभन्दा महत्त्वपूर्ण, स्थायी अध्यापन अनुमतिपत्र मतलब टिचिङ लाइसेन्स अनिवार्य छ। र अन्त्यमा तपाईले सम्बन्धित विषयमा कम्तीमा प्रवीणता प्रमाणपत्र तह पास गरेर 10 महिनाको शिक्षक तालिम लिएको हुनुपर्छ। यो चेकलिस्ट मिल्यो कि मिलेन एकपटक हेरिहाल्नुहोस् है। ल, अब तेस्रो खण्डमा जाउँ, परीक्षा प्रणाली। मानिलिउँ योग्यता सबै पुग्यो, अब परीक्षा कस्तो हुन्छ त? यो बुझ्नु भनेको नै तयारीको पहिलो खुड्किलो हो। छनौट प्रक्रियालाई खासमा तीनवटा चरणमा बाँडिएको छ। पहिलो चरणमा हुन्छ सामान्य लिखित परीक्षा। यसमा सामान्य ज्ञान र शिक्षासँग सम्बन्धित प्रश्नहरू आउँछन्। यो पास गर्नुभयो भने मात्र तपाईँ दोस्रो चरणमा जान पाउनुहुन्छ, जुन हो विषयगत परीक्षा। मतलब तपाईले जुन विषयमा एप्लाई गर्नुभएको हो त्यही विषयको परीक्षा। र यी दुवै चरण पार गरेपछि अन्तिममा हुन्छ अन्तर्वार्ता। अनि तयारीको लागि समय पनि प्रशस्तै छ है। पहिलो चरणको सामान्य लिखित परीक्षाको मिति आइसकेको छ। मिति टिप्नुहोस् है, 2082 साल असार 23 गते दिउँसो ठ्याक्कै 1 बजे। यो मिति र समय त आजै आफ्नो क्यालेन्डरमा ट्याक्क नोट गरिहाल्नुहोस्, नबिर्सिकन। अब आयो चौथो खण्ड, आवेदन प्रक्रिया र शुल्क। ल, अब अलि प्र्याक्टिकल कुरा गरौँ। कसरी अप्लाई गर्ने, पैसा कति लाग्छ, यो सबै कुरा अब हेरौँ। आवेदन दिनको लागि कतै भौतारिनु पर्दैन। शिक्षक सेवा आयोगको एउटै मात्र अफिसियल वेबसाइट छ, online.tsc.gov.np। याद गर्नुहोस् है, यहीँबाट मात्रै भर्नुपर्छ। अरू कुनै अनौपचारिक साइट वा माध्यमबाट फारम भर्ने गल्ती चाहिँ नगर्नुहोला। यो अनलाइन प्रक्रिया एकदमै सजिलो छ, जम्मा चारवटा स्टेपमा सकिन्छ। स्टेप 1, वेबसाइटमा गएर अनलाइन दरखास्त प्रणालीमा क्लिक गर्ने। स्टेप 2, आफ्नो सबै विवरण भरेर रेजिस्टर गर्ने। स्टेप 3, त्यसपछि आफ्नो नागरिकता, फोटो, दस्तखत, लाइसेन्स जस्ता डकुमेन्ट्सहरू अपलोड गर्ने। र स्टेप 4, सबै ठिक छ भनेर एकपटक जाँच गरेर दरखास्त सबमिट गर्ने र शुल्क तिर्ने। यति गरेपछि सकियो। अब शुल्कको कुरा गरौँ। खुलातर्फ आवेदन दिनको लागि परीक्षा दस्तुर रु 700 लाग्छ। यो शुल्क चाहिँ सबैजनाले तिर्नै पर्छ। तर यदि तपाईँ खुलासँगै कुनै समावेशी समूह जस्तै महिला, आदिवासी जनजाति वा मधेसी कोटामा पनि आवेदन दिन चाहनुहुन्छ भने प्रत्येक समूहको लागि थप रु 500 शुल्क लाग्छ। मतलब खुला प्लस एउटा समावेशी समूहमा भर्दा 700 प्लस 500 तिर्नु पर्यो। अब आयो पाँचौं खण्ड, महत्त्वपूर्ण मितिहरू। यो खण्डलाई चाहिँ एकदमै ध्यान दिएर हेर्नुहोला, किनभने यहाँ मिति अलिकति मात्र चुक्यो भने यत्रो ठूलो अवसर हातबाट फुस्किन सक्छ। ल, मितिहरू राम्रोसँग टिप्नुहोस् है। दरखास्त दिने अन्तिम मिति हो 2080 साल वैशाख 23 गते। अब कुनै कारणले यो मितिसम्म भर्न छुटेमा दोब्बर दस्तुर तिरेर 2080 साल वैशाख 30 गतेसम्म भर्न सकिन्छ। तर मेरो सुझाव के छ भने अन्तिम दिनसम्म चाहिँ नकुर्नुहोस्, सर्भरमा समस्या आउन सक्छ। त्यसैले सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने यो मितिहरूलाई आफ्नो क्यालेन्डरमा आजै अहिले रातो घेरा लगाइहाल्नुहोस्। समयमै फरम भर्दा अन्तिम समयको तनाव र प्राविधिक झन्झटबाट पनि बचिन्छ। ल, अब हामी अन्तिम खण्डमा आइपुग्यौं, अन्तिम निर्देशन र केही टिप्सहरू। फर्म भर्दा कुनै गल्ती नहोस् र प्रक्रिया सजिलो होस् भनेर केही कुरामा ध्यान दिनु जरुरी छ। केही कुराहरूमा एकदमै ध्यान दिनुहोला है। जस्तै तपाईले अपलोड गर्ने डकुमेन्टहरू 200 केबी भन्दा कम साइजको हुनुपर्छ र JPG/JPG फर्म्याटमा मात्रै। आफ्नो विवरण भर्दा एकपटक होइन दुईपटक जाँच्नुहोला, किनकि सानो गल्तीले पनि फर्म रद्द हुन सक्छ। अनि एउटा एकदमै महत्त्वपूर्ण नियम के छ भने एउटै विषयको लागि एकभन्दा बढी प्रदेशमा आवेदन दिन पाइँदैन। प्रवेशपत्र पनि अनलाइन नै आउँछ, त्यसैले फार्म भर्नु अघि एकपटक सबै निर्देशनहरू राम्ररी पढ्नुभयो भने सबैभन्दा राम्रो हुन्छ। ल, अब सबै जानकारी त भयो। अबको तयारीको लागि तयार हुनुहुन्छ त? यो केवल एउटा जागिरको विज्ञापन मात्रै होइन, यो शिक्षण जस्तो सम्मानित पेसामा स्थायी भविष्य बनाउने एउटा ठूलो मौका हो। अब आवेदन दिने काम सकेर आफ्नो पूरा ध्यान तयारीमा लगाउने बेला आएको छ। यो यात्राको लागि सबैलाई धेरै धेरै शुभकामना।